हामी एसएलसीतिर यति व्यापक थियो नि।
गाउँ गाउँबाट उठ
गर्न गर्यो ज्यानले भने जस्तो भयो नि त।
भन्थ्यो सानीले पनि
होइन, यो इच्छा हाम्रो पनि थियो, हुन्छ होला प्रोग्राम भन्ने।
सबैले गाउने हो त? गाउने हो नि होइन? गाउने हो, गाउने हो। नानी सर गाउनु पर्ने भयो। ओके, ल यो खास चाहिँ हाम्रो देश गाउँै गाउँ हो, गाउँको चाहिँ विकास नभई वास्तवमा देशको विकास हुँदैन भन्ने भावना भयो र विकास गर्नलाई जो जोसँग जे जे छ क्षमता, त्यो सबै क्षमता लिएर आफ्नो ठाउँबाटै उठौँ भन्ने भावनाले हो। यसलाई पछि गएर एउटा राष्ट्रको रूपान्तरण, सामाजिक राजनीतिक रूपान्तरणको निमित्त पनि यो भयो। अझै पनि गाउँदैछन्, सुन्नुहुन्छ होला कतै कतै होइन? सबैले गाउँ है त। ल होइन होइन, बसेर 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 उठ्नु पर्दैन होइन। हेलो, ल 1 2 3 4। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। अघि नाच्छु भन्दै कहाँ गयो मान्छे? हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम।
दिदीबहिनीहरू, हाम्रो ब्रेकफास्ट अब लगभग छेउछेउतिर लागेको जस्तो छ। अब हामी केही बाँकी साथीहरू हामी ब्रेकफास्ट लिन्छौँ, त्यस पछाडि हामीसँग केही कार्यक्रमहरू छन्।
उता बसिरहेको छ रातिदेखि
यो हुनुहुन्छ त, त्यहाँ आउनुभएको छ त्यहाँ।
चिनिँदै म पम्फा दिदीको बहिनी है, चिन्दै चिनी।
म शिव इन्द्र मध्येको शिव।
नाम भन्नु त, नाम भन्नु त।
हजुर, लीलाबहादुर प्रधान, लीलाबहादुर प्रधान।
हजुर, प्रधान।
शीतल सर।
हजुर ठिकै छ। म हेर्छु। नमस्कार।
हजुरको विशेष गरेर गायत्रीको चाहिँ यहाँ अनुहारै बिर्सिने पऱ्यो मैले। गायत्री र शान्ति दिदीको त अनुहारै बिर्सिने पर्यो। भेटेको हो।
मिना दिदी,
म उर्मिला दिदी चाहिँ, मिना दिदी, पम्पा दिदीको बहिनी उर्मिला दिदी।
नमस्कार है,
मेरो त सबै जुनियर कोही जन्मिनु नि भएको थिएन म हिँड्दा। मेरो समाजको साथीहरू भेटेको छैन, उहाँहरूले चिन्नुभयो भने मात्रै हो।
जतिको मान्छेलाई थाहा नहुन सक्छ। म चाहिँ चासो राख्ने भएको हिसाबले सङ्गीतप्रतितिर पनि अनि अलिक सोसियल पनि छु, सामाजिक काममा पनि अग्रसर छु। त्यसले गर्दाखेरि मैले उहाँलाई यो गीत चाहिँ उहाँकै मुखरबिन्दुबाट दुई शब्द गाइदिनु हुन म अनुरोध गर्दछु। र
1 2 3।
अगाडि सायद हामी यो कोभिडभन्दा अगाडि।
सभाका अध्यक्षज्यू, यस सभाका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सरहरू, साथै यहाँ सबै मभन्दा पछिका सबै जुनियर मात्रै हुन्छ र मेरा स्टुडेन्टहरू धेरै हुनुहुन्छ। उहाँहरूमा मेरो धेरै माया छ र उहाँहरूको उत्तरोत्तर कामना, शुभकामना दिन्छु र सबभन्दा पहिले यो 82 सालको शुभकामना दिन्छु। एकदम राम्रो भएर जाओस्। त्यस्तै हामी सधैँ यस्तो कार्यक्रमहरूमा भेला भइराख्न पाऊँ। अनि मेरो चाहिँ भन्नु के छ भने म गाउँमै जन्मेँ, हुर्केँ, तर त्यो स्कुलमा पढ्नको लागि भनेर एक दिन पनि मैले पढ्ने मौका पाइनँ। त्यो स्कुल मभन्दा जेठो हो त्यो स्कुल, तर मैले त्यो स्कुलमा पढिनँ, बाहिर बाहिरै पढेकी थिएँ। त्यसैले मलाई आफ्नै गाउँमा गएर काम गर्छु भन्ने लागेर नै म त्यो स्कुलमा गएर 2034 सालमा, 34 सालदेखि त्यो स्कुलमा मैले पढाउन सुरु गरेको हो र 44 सालमा सरुवा भएर हिँडेँ।
खै राई चाहिँ एकजना मात्रै, राई चाहिँ एकजना मात्रै भएन यो त। राईहरू आउनु पर्यो।
शिकार खेल्ने धनुकार बोकी प्रकृतिका काखैमा भेटघाट गरी साकेला नाचौँ सिलीको भागैमा।
खै किरा।
पऱ्यो।